नमस्कार साथीहरू है त म चाहिँ काठमाडौँदेखि चाहिँ मेरो घर मोरङतिर फर्किँदै गर्दाखेरि यी बाटोमा बाढीले भत्काएको अनि वितण्ड मचाएको यी अवशेषहरू देखेर म चाहिँ त्यहीँनिर टोलाइरहेको थिएँ। त्यति बेला चाहिँ एकजना अङ्कल घर जान हिँड्नु भएको रहेछ है र भोलि मात्र पुग्छु भन्ने कुरा गर्नुभयो। उहाँले निकै टाढा हिँड्नु भएको रहेछ पैदल। उहाँसँग सानो कुरा गरेको थिएँ। यो दृश्य मैले तपाईँहरू समक्ष राखेको छु है त।
अङ्कल यो ठाउँको नाम के हो? यो ठाउँको नाम के हो? हजुर,
आँप
आँपघारी भन्छ यसलाई।
भन्छ।
तपाईँ नेपाल थोक चाहिँ कुन हो? नेपाल थोक यो अगाडिको?
मन्दिर छ नि।
हजुर, कहाँ गएर आउनुभएको? नेपाल थोक गएर आउनुभएको?
म कहाँ
हजुर। कहाँ हिँड्नुभएको तपाईँ?
घर
घर हिँड्नुभएको?
यहीँको
कति टाढा हो तपाईँको घर? कति टाढा छ?
निकै नै पर्छ।
निकै पर्छ है। अनि कहिले पुग्नुहुन्छ?
भोलि बिहान पुग्छु कि
भोलि बिहान? ला हौ।
भट्टी भट्टी।
ल यतै बस्नुहुन्छ बास? ल जानुस्, ल जानु। निकै टाढा पुग्नुपर्ने रहेछ है।
त्यो खाजा खाने पैसा चाहियो।
त्यही त। खाजा खाने पैसा पक्नु म दिन्छु। कति दिनु? 50 रुपियाँ भयो हुन्छ नि खाजा।
हुन्छ।
ल। हाम्रो अङ्कल यहाँ कहाँबाट आउनुभएको हिँड्दै हिँड्दै यहाँनिर खाजा खाने पैसा अरे हो बिचरा। लु 100 रुपियाँ राख्नु ल।
ल
ल खाजा खाँदै जानु।
ल।
मेरो घर त मोरङ पथरी। मोरङ पथरी।
ए
थाहा छ तपाईँलाई पथरी?
म गएको छैन।
ल जानुस् ल।
ल।
यस्तो छ हालत है देशको। अब 3 करोड नेपाली, 3 करोड नेपाली भन्छ है। 3 करोडमा कति झोले छ, कति नेता छ, कति पुलिस छ, कति आर्मी छ, सबै आफ्नो बिजी है। यस्ताहरू हाम्रो यो अङ्कल जस्तो कतिजना छ, राउटे नै कतिजना छ, मातुवा कतिजना छ, मातेर बस्नेहरू, सिगानेहरू है। 3 करोड 3 करोड नेपालीले छोड्दैन भन्छ है। त्यही 3 करोडमा भ्रष्टाचार गर्ने पनि त्यहीँ छ, चोर पनि त्यहीँ छ, फटा पनि त्यहीँ छ। तर त्यो चाहिँ गलत है। 3 करोड 3 करोड नेपालीले छोड्दैन भन्ने चाहिँ अब यस्तै छ है। अलिकति बुझेर घटाउनु पर्ने हुन्छ। जतिजना इमान्दार छ, इमान्दार चाहिँ एक ठाउँमा आउनै पर्छ देश परिवर्तन गर्ने भने, नत्र हुँदैन है त। मेरो कुरा यति हो। राम्रो राम्रो जति सबै एक ठाउँमा आउनुपर्छ। यस्तो हरेक कुराबाट चाहिँ मुक्ति पाउनको लागि है त, देशमा सुशासन ल्याउनको निम्ति, शिक्षा ल्याउनको निम्ति, हरेक होइन रोजगारी ल्याउनको निम्ति, रोजगारीहरू ल्याउनको निम्ति सबै एक ठाउँमा आउनुपर्छ। जात धर्म संस्कृति वेशभूषा सबै उ गरेर चाहिँ साइड लगाएर चाहिँ है, कुन पार्टी कुन दल सबै बिर्सेर चाहिँ एकजुट हुनुपर्छ है गाइज। अनि गाइज र अनि गोरुज। ल धन्यवाद तपाईँहरूलाई है त। ल यस्तो छ हालत देशको। ल हेर्नुहोस् त, प्रकृतिले पनि ठगेको छ है, हाम्रो बाँधहरूले पनि ठगेको छ, हिजोको कुराहरूले पनि ठगेको छ, हिजोको पुर्खाले देखाएका बाटाहरूले पनि ठगेको छ। नयाँ तरिकाले चाहिँ सोचेर सबै एकजुट हुन जरुरी छ भन्दै म यहाँ तपाईँहरू माझबाट मेरो सानो सन्देश लिएर नेपाली बन्न आग्रह गर्दछु। ल सबै आफ्नो गन्तव्यमा, म पनि यो आफ्नो गन्तव्यमा हिँड्दैछु। तर यो सबै यो भत्केको यो यस्तो यस्तो अनेकले गर्दाखेरि म यहाँ घुमेको घुमै भएँ। म यहाँनिर हरेक भिरपाखामा म यहाँनिर अल्मलिएँ है, हेरेको हेरै भएँ, म भावुक भएँ, के भएँ है। हेर्नुहोस् त यस्तो छ मान्छेहरूको घर भत्केको, यहाँ खेतबारी बगाएको, अनि मानिसहरूको यहाँनिर बिचल्ली देखेर म अघि घर पुग्नुपर्ने, यतिखेर म आधी बाटो पनि पुगेको छुइनँ। ल म हिँडेको अब सबैलाई नेपाली बन्न आग्रह है, एकजुट हुनलाई आग्रह गर्दछु। ल धन्यवाद।